नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आम नेपालीलाई अधिकार सम्पन्न बनाउने, देशलाई समृद्धिको दिशातर्फ लाने भनेर राजनीतिक दलका नेताहरूले भन्न थालेको लामै समयदेखि हो। यद्यपि पटक पटक सरकार, समीकरण, व्यवस्था परिवर्तन हुँदै आउँदा पनि आम मान्छेको गुनासो भने उस्तै छ, अवस्था परिवर्तन हुन सकेन भनेर। बेला बेलामा मूलधारको राजनीतिप्रति आम मान्छेको गुनासो बढ्दै जाँदा युवा नेतृत्व अथवा चाहिँ पुस्तान्तरणका कुरा पनि बेला बेलामा उठ्ने गरेका छन्। खास आम नेपाली युवाहरूले देखेको नेपालको सपना कस्तो हो, अहिलेको समग्र राजनैतिक प्रणाली र केही पात्र केही प्रवृत्तिका विषयमा समेत आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कङ्ग्रेसका युवा नेता अभिषेक गिरी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
यो बेला बेलामा चाहिँ राजनीतिक नेतृत्वका विषयहरूमा प्रश्न उठ्छन्, केही पात्र प्रवृत्तिका विषयमा प्रश्न उठ्छन्, आम मान्छेको अवस्था परिवर्तन हुन सकेन भन्छन्। तपाईँ एकजना समग्र युवाको एकजना प्रतिनिधि पनि,
हजुर,
खास नेपालका सन्दर्भमा युवाले देखेको सपना चाहिँ के हो?
आज युवाहरू यो देशबाट पलायन हुनुपर्ने कारणहरू पनि र समस्याहरू धेरै छन्। जुन आशा, जुन विश्वास राजनीतिक दलहरूलाई, जुन पार्टीहरूलाई गरिएको थियो, त्यो कामहरू गर्न सकिरहेका छैनन्। जस्तो आज रोजगारको विषय नै पहिले कुरा त नेपालमा हामीले दिन सकेका छैनौँ। कुराहरू धेरै गरिन्छ, धेरै कुराहरू विकासको कुरा गरिन्छ, तर विकास गरिँदैन। आज हाम्रो पार्टी पनि, नेपाली काङ्ग्रेस पनि राज्यमा सत्तामा रहँदाखेरि पनि धेरै कुराहरू गर्नुपर्नेछ, विकासको कुरा, कामको कुरामा त्यो गर्न नसकिरहेको हुनाले आम पब्लिकको तृष्णा, समस्या, दुःख बुझ्न सकेको छैन कि भन्ने भइरहेछ। र अलिकति हाम्रो लिडरहरूले पनि एउटा काम चाहिँ के गरिदिनु भएको हुन्न जस्तो लाग्छ मलाई भने, जुन हिसाबले आज सङ्गठनप्रति मात्रै माया गरिराख्नु भएको छ र गुटप्रति मात्रै माया गरिराख्नु भएको सम्पूर्ण दलले, नेपाली काङ्ग्रेसले मात्रै होइन अरू दलले पनि, त्यो चिजलाई छोडेर आज हाम्रो देशलाई कसरी विकास गर्ने, कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरामा लागिदिनु पर्थ्यो होला, त्यो नसकिरहेको हो कि?
भनेको नेतृत्व गुट उपगुटको प्रतिस्पर्धामा समग्रतामा त्यो राष्ट्रियताका मुद्दाहरूमा सबै दलहरू एक ठाउँ आउनुपर्नेमा आरोप प्रत्यारोपमै अल्झिए, जसका कारण समस्या भयो भन्न खोज्नुभयो।
हजुर, आज कसैले विकास गरिरहेको छ भने, जस्तो एउटा मान्नुहोस् नेपाली काङ्ग्रेसले कुनै कामको विकास गरिरहेछ भने एमाले रोक्नुपर्ने भयो, माओवादीले रोक्नु पर्नु, सत्तामा भएकालाई काम गर्न खोज्दाखेरि पनि सत्तामा नभएका दलहरू, बाहिर भएकाहरूले चाहिँ रोक्नुपर्ने खालको कन्डिसन बनिरहेछ। त्यसलाई विकास गर्नलाई सबैजना मिलेर विकास गरेको भए देश धेरै अगाडि बढ्थ्यो होला। त्यो कुरामा लाग्नुभन्दा आफ्नो पार्टीको नाम मात्रै चम्काउँ, आफ्नो गुटको मान्छेलाई मात्रै अगाडि बढाउँ भन्ने भएर पनि आज दलका, सम्पूर्ण दलका चाहिँ अवस्था नाजुक छन्।
त्यही त, आम मान्छेहरूलाई अधिकार सम्पन्न बनाउन, उनीहरूलाई देशको स्तरमाथि उकास्न भन्दै नि यो एकपछि अर्को गर्दै सरकार समीकरण मात्रै होइन क्या, व्यवस्था पनि परिवर्तन भयो। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा छौँ, तीन तहका सरकार बनाएको छौँ, अझ स्थानीय तहहरू भनियो, जनताको घर आँगनको सरकार भनियो, तीन तीन तहका सरकार बनायौँ, तैपनि समस्या समाधान भएन।
हजुर, आज मेरो सोचाइ र मेरो हेर्ने दृष्टिकोणले चाहिँ तीन तहको सरकार चाहिँदै चाहिँदैन थियो। यत्रो सानो राष्ट्रियलाई त्यत्रो चाहिँदैन थियो। त्यो लोड धान्न पनि गाह्रो भइरहेछ स्थानीय तह र केन्द्रको।
भनेको सङ्घीयता नै बोझ भयो भन्ने हो।
हो, त्यो त क्लियरली छ, किनभने उहाँहरूको काम त्यति उँधो छैन, इफेक्टिभली काम कुनै पनि छैन, तर लोड त परिरहेछ। राज्यलाई जुन लोड परिरहेको छ त्यसलाई पनि कटौती गरेर लिएर जान सकिन्थ्यो, त्यो बजेटलाई चाहिँ हामीले विकासको बाटोमा लिएर जान सकिन्थ्यो। त्यो चाहिँ आज यसो हेर्दाखेरि आफ्ना दलका कार्यकर्तालाई पाल्ने ठाउँ जस्तो मात्रै भएको छ।
अब तपाईँहरूको दल नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दल, सबैभन्दा ठुलो लोकतान्त्रिक दल,
हजुर हजुर,
तर अहिले आएर त्यो नेपाली राजनीति कता कता बरालिएको त्यो नेपाली राजनीतिलाई सही ठाउँमा लिएर आउने, आम मान्छेका ती गुनासा अपेक्षाहरू सम्बोधन गरेर अगाडि जाने सन्दर्भमा पनि नेतृत्वदायी भूमिका निभाउनु त कता कता आफैभित्र त्यो पार्टी नै भद्रगोल अवस्थामा पुग्या हो कि भन्ने जस्तो देखियो।
यस्तो छ। अब नेपाली काङ्ग्रेसमा पनि गुटहरू त छ होइन, नभएको होइन, सबलाई थाहा भएकै कुराहरू हो, तर पनि अरू दलहरूभन्दा अलिकति भिन्न चाहिँ छ, काम गरि नै रहेका छौँ होइन। आज नेपाललाई जोगाउनमा पनि नेपाली काङ्ग्रेस ठुलो हात छ। आज एउटा हेर्नुहोस् न, यो राष्ट्रियताको कुरामा पनि लिपुलेकको जुन कुराहरू उठिरहेको छ त्यसमा नेपाली काङ्ग्रेसको धारणा क्लियरै छ। तर अब अरू दलका जुन हाम्रो प्रधानमन्त्रीज्यूदेखि लिएर माननीयज्यूहरूदेखि लिएर जुन चाहिँ चाइना जानुभएको हुन्छ, चाइना गएको कुरामा पनि जस्तो उहाँले मात्रै फेस गरेको जस्तो देखाइराख्नु हुन्छ। यो त एक भएर जानुपर्ने थियो। पहिले कुरा सम्पूर्ण दल एक भएर राष्ट्रियताको विषयमा बोल्नुपर्ने थियो, तर होइन उहाँले बोल्दै हुनुहुन्छ अरू हुन्न जस्तो खालको देखाइराख्नु भएको हुन्छ।
भनेको प्रधानमन्त्रीले त्यो चिनमा गएर जुन अडान देखाउनु भयो त्यो पनि त्यो
होइन, उहाँले अडान देखाउनु भएको एकदम राम्रो कुरा हो, किनभने राष्ट्रियताको कुरामा उहाँ उभिनु भएको हुन्छ। त्यसको लागि हामीले हृदयदेखि नै उहाँलाई धन्यवाद भन्नुपर्छ, thank you पनि भन्नुपर्छ। तर सम्पूर्ण पार्टीका एकजुट भएर राष्ट्रियताको विषयमा बोल्नु पर्थ्यो। आज यहाँ कस्तो देखिँदैछ भने चाइना गएर बोल्यौँ, इन्डियालाई प्रेसर गर्न बोल्यौँ भन्ने त्यो होइन, किनभने दुईवटा शक्तिशाली राष्ट्रहरू छन्, यिनीहरूसँग हामी लडेर होइन, हामीहरू बसेर संवाद गरेर बुझाएर चाहिँ हाम्रो आफ्नो भूमि फिर्ता गराउनुपर्छ। त्यो कुरामा चाहिँ सम्पूर्ण दलको एकै बोली आउनुपर्छ।
भनेको दुईटा देशलाई चिडाएर होइन, उनीहरूसँग संवादका माध्यमबाट त्यो समस्या समाधान गर्न सकिन्छ भन्ने हो तपाईँको धारणा चाहिँ।
संवाद गर्न सकिन्छ र सफल पनि होइन्छ होला, तर सिरियसली लाग्नु पर्यो। जस्तो राजनीतिक एजेन्डा बनाउनलाई मात्रै होइन क्या, अब चुनाव आउँदैछ मैले बोलेँ भने चाहिँ मेरो पार्टी शक्तिशाली हुन्छ कि भनेर होइन, यो त राष्ट्रियताको विषय कुरा हो। यहाँ चाहिँ सम्पूर्ण दलका नेताहरू सबैजना लिडरहरू एक ठाउँमा आएर संवाद गरेर यसलाई सफल बनाउनुपर्छ।
समीकरणभित्रको ठुलो दल तपाईँहरूकै हो, नेतृत्व लिन सकेन कि तपाईँहरूको नेपाली कङ्ग्रेसको नेतृत्व चाहिँ अलि अलि कमजोर भयो कि?
होइन, त्यही त होइन, कमजोर भएको होइन, तर अब राष्ट्र चलाइराख्नु भएको आज प्रधानमन्त्री त केपी ओली नै हुनुहुन्छ, एमालेको हुनुहुन्छ। ठुलो पार्टी हामीहरू भए पनि हामीले सहयोग गरिरहेछौँ, हामीहरू पनि सरकारमा छौँ। त्यही कुरा मैले चाहिँ कसरी बुझाउन खोजेँ भने आज जुन डायलग हुँदैछ त्यहाँ चाहिँ केपी ओलीज्यूले मात्रै, प्रधानमन्त्रीज्यूले मात्रै गर्नुभएको हो कि भन्ने जस्तो देखिँदैछ। त्यो चाहिँ समग्र सबैलाई एउटा टिम बनाएर चाहिँ लिएर जानु पर्थ्यो होला।
भनेको त्यो विषयलाई जसरी एमालेका नेताहरूले उठाइरहेछन् त्यो भने चाहिँ एउटा एउटा दलका तर्फबाट अथवा एउटा कुनै नेताका तर्फबाट मात्रै भएको हो कि भन्ने जस्तो भन्दा पनि समग्र देशका तर्फबाट चाहिँ यी विषयहरू राख्नु पर्थ्यो र यसरी समाधान गरिनु पर्थ्यो भन्ने हो तपाईँको तर्क।
हजुर हजुर,
त्यसो हुन सकेको छैन।
त्यसो भएको छैन अहिलेसम्म चाहिँ, हुनुपर्थ्यो। त्यसको लागि हामीले भारतसँग पनि आफ्नो कुराहरू प्रष्ट राख्न सक्नुपर्छ, किनभने हाम्रो समस्या अहिले सिमानाको त भारतसँग हो। पहिले कुरा उहाँसँग हामीले कुरा गर्ने कुरामा, डायलगबाजी गर्ने कुरामा पछाडि डराएर होइन क्या, आफ्नो कुरा हक अधिकारको कुरा त राख्न सक्नु पर्यो, क्लियरली राख्नु पर्यो।
त्यसो हुन सकेन भने समस्या समाधान हुँदैन।
त्यसो भएन भने त कसरी समस्या समाधान हुन्छ त, सोच्नुहोस् त।
अब यो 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 यही हुँदै गर्दा नि जस्तो कतिपय बेलामा मूलधारको राजनीतिप्रति अथवा चाहिँ नि शीर्ष नेतृत्वप्रति प्रश्न उठ्दै गर्दा चाहिँ के भन्छन् भने पुस्तान्तरण अथवा युवा सहभागिताको राजनीतिमा पनि अलि चर्कै आवाज उठ्ने गर्छ क्या। तपाईँहरूको पार्टीमा पनि बेला बेलामा त्यो उठ्छ, तर अन्तिममा चाहिँ नि सभापति चाहिँ 70 कटेकाहरू नै हुनुहुन्छ।
उठ्छ
खास यो युवाहरूले चाहिँ किन बुझ्नु पर्दो रहेछ, किन सहभागी हुनु पर्दो रहेछ तपाईँ एकजना युवा नेताका हिसाबमा चाहिँ?
होइन, यस्तो सहभागी हुने।
हुन त समग्रमा त्यो राजनीतिले चाहिँ जन्मदेखि मृत्युसम्म प्रभाव पार्छ अरे, कुकुरदेखि चितासम्म प्रभाव पर्ने भएको हुनाले सबैले बुझ्नु जान्नु अथवा त्यसमा सहभागी हुनुपर्ने हुँदै होला।
हजुर हजुर,
यद्यपि युवाका सन्दर्भमा त्यसले चाहिँ केही फरक प्रभाव अथवा चाहिँ युवा सहभागी हुँदै गर्दा त्यसले चाहिँ समग्र राजनीतिमा चाहिँ थप केही प्रभाव पार्ने हो।
होइन, प्रभाव पारिहाल्छ, किनभने अब युवाहरू आउँदाखेरि नयाँ सोच लिएर आइन्छ अनि धेरै कुराहरू चेन्जेस हुन्छ। त्यो भएर पनि युवाहरूको सहभागी अति आवश्यक नै छ। अब त्यसको नेतृत्व लिनलाई हाम्रो महामन्त्रीज्यू पनि अगाडि बढ्नुभएको हुन्छ होइन। अब सफल असफलको त आफ्नो ठाउँमा छँदैछ, तर उहाँले प्रयास गरिराख्नु भएको छ, राम्रो कुरा हो। अब अगाडिको गार्जियन लिडरहरूलाई पनि एक बाइकै हटाउन सकिँदैन कि, किनभने उहाँहरू हाम्रो अग्रज हो। उहाँहरूसँग सरसल्लाह लिएर हामीहरू कसरी बढ्ने भन्ने चाहिँ हाम्रो नयाँ सोच लिएर चाहिँ अगाडि बढ्नुपर्छ।
अब समग्र यसो हेऱ्यो भने नेपाली राजनीतिमा त्यो जति पनि आन्दोलनहरू भयो नि ती आन्दोलनको अग्रपङ्क्तिमा पनि त्यो चेतना छर्ने काम चाहिँ युवाहरूले नै गरे हुन् भन्दा अन्यथा नहोला।
हजुर
तर तिनै युवाहरू पनि प्रश्नको घेरामा छन्, कतिपय अन्य राजनीतिक विषयमा होस् अथवा व्यक्तिगत विषयमा होस्, कतिपय आचरणका विषयमा होस्।
हजुर, आज एउटा कुरा म के भन्न चाहन्छु, आज जुन युवा नेताहरू हुनुहुन्छ, सम्पूर्ण हाम्रो दाजुभाइहरू, उहाँहरूले कुनै कुरामा लाग्दाखेरि एक कुरो लाग्नु पर्यो, क्षणिक कुरा उठाउने, अलिकति हाइलाइट हुने, त्यसपछि ठ्याक्कै छोड्ने, त्यो विषयलाई भोलिपल्टदेखि कहीँ पनि उच्चारण गर्दै गर्नुहुन्न। कुनै कुरा हामीले पुर्याउनु छ, गर्नु छ भने त्यसलाई त कन्टिन्यू लाग्नुपर्छ, अनि मात्रै सफल हुन्छ। जस्तो अहिले नै भारत र नेपाल चाइनाको विषयमा चाहिँ यहाँको युवा नेताहरूले यो विषयलाई अलिकति सिरियसली लागेर, सम्पूर्ण दलको युवा नेताहरूले सिरियसली लागेर डायलगबाजी गरेर, भेटघाट गरेर यसको समस्या समाधान गर्न चाहिँ अगाडि बढ्नुपर्छ। जहिले पनि आन्दोलन र जहिले पनि कालो झन्डा टायर बालेर चाहिँ हुनेवाला छैन। यसको लागि सही मान्छेलाई भेटेर छलफल गरेर नै अगाडि बढ्नुपर्छ।
तर यसो हेऱ्यो भने युवा राजनीतिको आन्दोलनहरू प्रायःजसो त्यसै गरी देखिन्छन्, त्यसै हुन्छन्।
त्यही मैले भनिरहेको छु। आज जुन युवा राजनीतिक दलका साथीभाइहरू हामीहरूको आन्दोलन के छ भने अलिकति चित्त नबुझो तोडफोड गरिहाल्ने, बन्द गरिहाल्ने, होइन, होहल्ला गर्ने। फेरि हाम्रो राज्यमा पनि के छ भने होहल्ला नगरिकन नसुन्ने खालको सिस्टम बनेको छ क्या। राम्ररी कुरा गर्दाखेरि नसुनिदिने भएर आज सबै दलको हेर्नुहोस् कार्यक्रम नै पहिले आन्दोलन गर्ने, तोडफोड गर्ने, बन्द गर्ने, आन्दोलन गर्ने मात्रै छ।
त्यही त, त्यो तालाबन्दी, तोडफोड, चक्काजाम त्यो बाहेक अरू त देखिँदैन।
हो, यसले गर्दा सबैलाई नै समस्या भइरहेछ। सम्पूर्ण नेपालीलाई समस्या हुन्छ, आम पब्लिकलाई समस्या हुन्छ, हरेक दिन दिनचर्या काट्नलाई पनि समस्या भइरहेछ। त्यसलाई त्यसरी होइन, अब चाहिँ धेरै कुरालाई हामीले संवाद गरेर लिएर जानुपर्छ। अब हुँदैन भयो भने परिवर्तन गर्नुपर्ने बेलामा त आउनै पर्यो सडकमा, तर हरेक दिन हरेक छिन नै सडकमा आउने होइन।
भनेको त्यो परम्परागत आन्दोलनको, युवाहरूको आन्दोलनको शैली छ, त्यो शैली पनि बदल्नुपर्छ भन्ने।
हजुर, चेन्ज ल्याउनुपर्छ।
त्यो कार्यशैली अहिलेसम्म देखिया परम्परागत मात्रै हो कि अलिक फरक हुन थालेको छ युवा आन्दोलनको चाहिँ?
होइन, आज मैले देख्दा मैले बुझ्दाखेरि चाहिँ कस्तो छ भने आज आम पब्लिकले के बुझिसकेका छन् भने जुन हिजोको टाइमको जस्तो नेपाली काङ्ग्रेस होस् या एमाले होस् या माओवादी विभिन्न दलका साथीभाइहरू पार्टीका टिकट लिएर झन्डा बोकेर जाने बित्तिकै जितिन्थ्यो नि, जुन चुनाव जितिन्थ्यो, अब त्यो छैन। आज आम पब्लिकले बुझ्न थालिसकेको छ, सर्वसाधारणले सबै कुरा बुझ्न थालिसकेको छ। तपाईँले टिकट लिएर मात्रै होइन, को व्यक्तिले टिकट लिइरहेको छ, को व्यक्तिले काम गर्न सक्छ, कसले काम गरेको छ र भोलि कसले काम गर्छ, त्यो हेरेर मात्रै आजकल मतदान हुन थालेको छ। त्यो हिसाबले मात्रै जित हुनेवाला छ।
भनेको राजनीतिमा लाग्ने युवाहरूलाई हेर्ने त्यो दृष्टिकोण पनि सकारात्मक बन्दै गएको छ। सक्षम नेतृत्व अथवा सक्षम युवाहरूको खोजी गर्ने चलन चाहिँ बढ्न थालेछ भने।
हजुर, एकदम एउटा राम्रो कुरा के भएको छ भने आज आम पब्लिकले कसैको भने बित्तिकै भोट हालेर जिताउनेवाला छैन। उसले काम गरेको छ कि छैन, आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा काम कसरी गरिरहेको छ, त्यो कुराहरू हेर्न थालेको छ। त्यसले गर्दा त भोलिको टाइममा देशको विकास नै हुन्छ, त्यसले राम्रो नै हुन्छ। त्यसरी नै गर्नु पनि पर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, विकल्पमा केही मूलधारका दलहरूमाथि प्रश्न उठ्दै गर्दा विकल्पमा वैकल्पिक शक्तिका रूपमा, वैकल्पिक दलका रूपमा, पात्रका रूपमा केही पात्रहरू स्थापित भए, केही दलहरू पनि स्थापित भए।
हजुर
उनीहरू जुन राजनीतिमा छन् नि, त्यसो भए उनीहरूको सहभागिताले जे जे बिग्रिया छ भन्दै थियौँ नि हामी, त्यो चाहिँ सुधार हुन्छ, त्यो सम्भावना देख्नुहुन्छ?
हजुर, यस्तो आज नयाँ नयाँ दलहरू पनि आइराख्नु भएको हुन्छ होइन, पुरानो दलहरू त अब स्ट्यान्ड बाई हुँदै हुनुहुन्छ। तर एउटा कुरा चाहिँ के छ भने नेपाली काङ्ग्रेसमा चाहिँ क्लियरली कुरा के छ भने आफ्नो लागेको कुराहरू बोल्न पाउने, आफ्नो नेतृत्वले कुनै गल्ती गरेछ भने त्यसको विषयमा पनि आवाज उठाउन पाउने खालको स्वतन्त्रता छ भने अरू दलमा त्यस्तो छैन कि भन्ने मैले चाहिँ बुझेको छु। अब यही कुराले चाहिँ हाम्रो नेपाली काङ्ग्रेसलाई सुधार गरेर लिएर जान्छ भन्ने विश्वास पनि गरेको छु र कति कुराहरू चेन्ज हुँदैछ जसले भोलिको दिनमा राष्ट्रियलाई धेरै बेनिफिट हुनसक्छ नेपाली काङ्ग्रेसबाट।
तर अब नेपाली कङ्ग्रेसको हिजो जुन जनमत थियो नि त्यो त खस्कँदै गएको, त्यसको साटो अरू दलहरूले, नयाँ दलहरूले, नयाँ पात्रहरूले त्यो मताभार लिँदै गरेको देखिन्छ नि होइन?
होइन, परिवर्तन त भइरहेको छ, तर पनि सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस नै छ आज पनि होइन, किनभने काम गरेकै भएर होला आज पनि नेपाली काङ्ग्रेस ठुलो पार्टी भएको।
तर चुनौती त दिन थाले नि अरू दलहरूले।
चुनौती त आइसक्यो, अब यसरी नै चुप लागेर मौन भएर बस्यौँ भने त सिद्धिन्छ। त्यसको लागि काम गर्नु पर्यो। अब नयाँ चेन्जेसहरू आउन आँटिरहेको छ, चेन्जेसहरू आयो भने अझै राम्रो होला। अब कति कुराहरू
त्यो तपाईँले सुध्रेर जानुपर्छ भन्दै गर्दा नि, जस्तो आम निर्वाचनमा माओवादी केन्द्रसँग गठबन्धन गर्यो निर्वाचनमा, त्यसपछि आएर अहिले हुँदा हुँदा अहिले आएर चाहिँ त्यति बेलाको प्रतिस्पर्धी, अबको निर्वाचनको पनि प्रतिस्पर्धी दल नेकपा एमालेसँग सत्ता समीकरणमा छ नेपाली कङ्ग्रेस।
हजुर,
त्यो निर्वाचनदेखि यहाँसम्म आइपुग्दा नि अहिलेको सरकारमा सामेल हुने प्रक्रियासम्म आइपुग्दा कहाँनिर गल्ती गर्यो, कहाँनिर सही गर्यो भन्ने लाग्छ नेतृत्वले, नेपाली कङ्ग्रेसले?
मेरो बुझाइमा चाहिँ के छ भने नेपाली काङ्ग्रेसले होस् या अरू कुनै दलले पनि गठबन्धन गरेर चुनाव गर्नु हुँदैन, खुल्ला प्रतिस्पर्धा गर्ने हो। किनभने आज वर्षौँदेखि नेपाली काङ्ग्रेसलाई होस् या अरू दलले पनि आफ्नो जुन योगदान दिएका हुन्छन्, सब समय परीक्षाको समय आउँछ, त्यति बेला चाहिँ उसलाई परीक्षामा बस्नै नदिएको जस्तो भयो क्या। हेर्नुहोस् न, गठबन्धन गर्ने बित्तिकै जो महत्त्वाकाङ्क्षी हुन्छन्, जसको आकाङ्क्षा हुन्छ, त्यो ठाउँमा त्यत्रो वर्षदेखि लगानी भएको हुन्छ, उसले त्यो चुनाव लड्न पाउँदैन। लड्न पाउने बित्तिकै 5 वर्ष त्यत्तिकै ब्याक भइयो, 5 दुना 10 वर्षको ब्याकमा जान्छ क्या।
भनेको यसअघि नेपाली कङ्ग्रेसले जसरी गठबन्धन गरेर गयो त्यो चाहिँ गलत थियो
हिजो पनि गलत थियो, अब भोलि गऱ्यो भने त्यो पनि गलतै हुन्छ। पार्टीलाई ठुलो असर परिरहेछ, किन आज पार्टी खुम्चिँदै गएको अवस्था छ, यो गठबन्धनको कारणले हो। गठबन्धन नगरिकन फ्रीली लडाइँ लड्नुपर्छ। किनभने आज नेपाली काङ्ग्रेसमा भोट दिन्छु भनेर नेपाली काङ्ग्रेसको कार्यकर्ता, नेपाली काङ्ग्रेसलाई समर्थन गर्नेले अरू दलको चुनाव चिन्हमा भोट हाल्दाखेरि कति मन रुन्छ होला त। त्यसले भोलि जितेर गइसकेको क्यान्डिडेटलाई आफ्नो पार्टीको हुँदैन भन्दाखेरि कुरा सुनिदिँदैन। कति ठाउँमा उल्टै नेपाली काङ्ग्रेसलाई पेलेर गइरहेछ, त्यही जसलाई सहयोग गऱ्यौँ त्यसले नै सिद्धाउन लाग्यो। यो त अब चुनाव सिद्धिसकेपछि देखिहाल्नु पऱ्यो। माओवादी र काङ्ग्रेसको जुन सहमतिमा भएर गठबन्धन भएर चुनाव लड्यौँ, लडेर जितेको छैनौँ, हतरपत्र उहाँ चाहिँ एमालेसँग फेरि गठबन्धन गर्न जानुभयो।
भनेको त्यसले चाहिँ पार्टीलाई क्षति पुर्याउँदो रहेछ, त्यसकारण गठबन्धन चाहिँ गर्न हुँदैन भनेर नेपाली कङ्ग्रेसका नेताहरूले आवाज उठाइरहेछन्, त्यो चाहिँ सही छ।
हजुर सही,
अब चाहिँ गठबन्धन होइन, एक्लै नेपाली कङ्ग्रेस चाहिँ चुनावमा जानुपर्छ भन्ने हो।
हजुर एक्लै गयौँ भने हाम्रो सक्षम के छौँ, हाम्रो क्षमता के छ भनेर हामीले थाहा पाउन पनि पाउँछौँ। नभए जहिले पनि अन्यलमा बस्नुपर्छ, अन्यलमा बसेको राम्रो होइन।
त्यही त, अब त नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन पनि आउँदैछ क्यार, निर्वाचन अगाडि नै नेपाली कङ्ग्रेसको नेतृत्व परिवर्तन होला।
हजुर हजुर
अहिले जसरी अगाडि बढिरहेछ नि नेपाली कङ्ग्रेस, नयाँ आउने नेतृत्वले अब ती जे जति कमजोरीहरू गर्यो ती सबै सच्याउँदै अघि बढ्छ भन्ने विश्वास छ?
हजुर
कस्तो नेतृत्व आउला?
सच्याउनु पर्ने नै छ, त्यो मैले विश्वास पनि गरेको छु र उहाँहरूले पनि अब नेपाली काङ्ग्रेसलाई एउटा मजबुत अवस्थामा पुगाउन सच्याएर जानै पर्छ। त्यो नगयौँ भने हाम्रो नेपाली काङ्ग्रेसको अवस्था नाजुक हुनेवाला छ,
अब तपाईँहरूको पार्टीमा त त्यो दौडधुप त चलिरहेछ, नेतृत्व कसले लिने?
चलिरहेछ। हजुर
15औं महाधिवेशनबाट तपाईँहरूका वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिँदै गर्दा चाहिँ
हजुर
को पुग्ने त्यो नेतृत्वमा, कसको काँधमा आउने त्यो नेतृत्व भनेर दौडधुप त जारी छ क्यार।
हजुर।
सम्भावना के देख्नु भएको छ? कतिपय देउवाकै आशीर्वाद थापेर नेतृत्वमा पुग्ने कि भन्नेहरू पनि हुनुहुन्छ, कतिपय चाहिँ देउवालाई नै चुनौती दिएर नेतृत्वमा पुग्ने आकाङ्क्षा राख्नेहरू पनि हुनुहुन्छ। सम्भावना चाहिँ कसको बलियो देख्नुहुन्छ?
होइन, अहिले हाम्रो पार्टी सभापति शेरबहादुर दाईले एउटा कुरा क्लियर के गरिदिइसक्नु भने म अब चुनावमा आउँदिनँ, मैले पार्टीलाई एक ठाउँमा ल्याउँछु, एक ढिक्का गुटको राजनीति गर्न दिन्न भन्नुभएको हुन्छ। उहाँले यो अधिवेशनलाई सफल बनाउन लाग्नुहुन्छ, कुनैलाई सहयोग या असहयोग गर्न लाग्नुहुन्न होला भन्ने मेरो बुझाइ छ।
भनेको जो आउँछ नेपाली कङ्ग्रेस।
सक्षम मान्छे आउनुपर्छ भन्ने कुरामा शेरबहादुर दाई लाग्नुहुन्छ।
अलिकति तपाईँहरू जस्तो युवा राजनीतिको, युवा सङ्घको, नेवी सङ्घको विषयहरूमा कुरा गर्नु पर्यो अथवा अरू पार्टीका ती युवा पङ्क्तिका विषयमा पनि कुरा गर्नु पर्यो भने यसो हुनुपर्छ, सुधार गर्नुपर्छ भनेर त भन्नुहुन्छ। तब जब चाहिँ यसो त्यो लाभानी हेऱ्यो, वरिष्ठ नेताका त्यो अघि पछि लाग्ने अनि त्यो नेतृत्वसँग विद्रोह गर्नुभन्दा पनि उनीहरूकै अघि पछि लागेर त्यो पद हत्याउन लाग्छन्, त्यसकारण पनि मूलधारका पार्टीहरू भने जसरी चल्दैनन् भन्छन्।
होइन, यस्तो हो, अब कति चाहिँ आशीर्वादले बनिरहेछन् भने कति चाहिँ निर्वाचनबाट पनि आइरहेका छन्, कति त अब टिका लगाएर पनि बनिरहेकाहरू सुन्नै भएको हुन्छ होइन। टिका लगाएर बन्ने या पत्र टाँस्ने भन्ने खालको कामहरू हटाउनुपर्छ, खुल्ला निर्वाचन हुनुपर्छ पार्टीभित्र पनि। त्यसबाट छनौट भएर आएको सक्षम व्यक्ति नै एउटा पोस्ट पदमा हुनुपर्छ, जसले कि आफ्नो सङ्गठन राज्यलाई हेर्न सक्छ, सही ढङ्गले लिएर जान सक्छ।
त्यही त, अहिले तपाईँहरूलाई यसो हेर्दा त त्यो नेतृत्वमा को पुग्ने अथवा चाहिँ नि त्यो पदमा को पुग्ने भनेर त्यो होडबाजी मात्रै चलिरहँदा त्यो गुट उपगुटको राजनीतिमै रुमल्लिनु भयो भन्छन् क्या।
अनि त्यो पनि छ, नभएको होइन, तर सबैजना त्यही हिसाबले हिँडेको छन् भन्ने पनि छैन। एउटा किसिमको जमात चाहिँ कस्तो छ भने नेपाली काङ्ग्रेसलाई कसरी बलियो बनाउन सक्छ, कसरी चाहिँ हामीले पार्टीलाई मा भएका गुटहरूलाई एक ठाउँमा ल्याएर लिएर जान सकिन्छ भन्ने त्यसमा पनि लाग्नुभएको छ।
त्यो हामीले युवा राजनीति भन्यौँ होइन, तपाईँहरू पनि राजनीतिमै लागिरहनु भएको छ, के का लागि खास यो राजनीति चाहिँ?
हजुर, राजनीति भनेको विकास, आम पब्लिकलाई कसरी सहज गर्न सकिन्छ, समस्यादेखि समाधान गर्न सकिन्छ भन्नेको लागि नै हो। तर कति ठाउँमा यस्तो देखिएको छ कि राजनीतिक भनेको चाहिँ व्यापार भइसकेको पनि छ होइन, तर सबैले त्यसरी हेर्नु हुँदैन। अब धेरै ठाउँबाट निराश हुँदा पनि कुनै न कुनै ठाउँमा आशाको विषय हुन्छ।
तपाईँ राजनीतिकर्मी अथवा चाहिँ कुनै त्यो पदीय जिम्मेवारीमा पुग्नुभयो भने अहिले जे गुनासो गर्दै हुनुहुन्छ तपाईँ चाहिँ के गर्नुहुन्थ्यो?
म पद्य जिम्मेवारीमा पुगेँ भने पहिले त म आफ्नो ठाउँको विकास गर्न लाग्छु। हेर्नुहोस्, पदमा पुगिसकेपछि मेरो पार्टी मात्रै भनेर हेर्नु भएन। त्यति बेला चाहिँ सम्पूर्ण जनतालाई यो पब्लिक चाहिँ मेरो हो, यो दलको ऊ दलको भनेर पहिले छुटाउनै भएन। त्यो छुटाउने बित्तिकै नै कहिले पनि विकास गर्न सकिँदैन, किनभने त्यहाँ रोकछेक गर्नै पर्ने हुन्छ। पहिले चाहिँ अब जुन जिम्मेवारी पाइएको छ त्यसको क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया अनुसारले काम गर्दै जाने हो।
त्यसो भयो भने अहिले हुन नसकेको त्यही हो भन्ने लागेको छ।
अहिलेसम्म अलिकति यो कुराहरूले गर्दा पनि अब आज राज्य सञ्चालन गर्ने होस् या कुनै ठाउँमा बस्ने पदाधिकारीहरूले पनि के गरिन्छ भने मेरो दलको मान्छेलाई या मेरो गुटको मान्छेलाई पहिले गर्नुपर्छ, या मेरो घरको मान्छेलाई पहिले चाहिँ मेरो घरको, त्यहाँबाट मेरो गुटको, अनि मेरो दलको, अनि कहीँ रह्यो भने राष्ट्रियको लागि भन्ने खालको छ। त्यसलाई उल्टो गरेर लिएर आउनु पऱ्यो कि पहिले चाहिँ राष्ट्रिय दल अनि गुट अनि आफ्नो भन्ने त त्यस पछाडि गर्ने हो।
त्यही त यो देशको त्यो गरिबी, बेरोजगारी, पछौटेपन, कामका लागि विदेश जानुपर्ने त्यो बाध्यता, वर्ग वर्ग बिचको खाडल, जे जति छन् नि लैङ्गिक समस्याहरू, ती चाहिँ फगत राजनीतिले समाधान हुन्छन्।
अनि यसमा जुन रणनीति, जुन नियम कानुन छ एकदम फितलो छ। हेर्नुहोस्, यसमा मैले देखेको आज नेपालमा बसेर कुनैले व्यवसाय गर्छु या कारोबार गर्छु भन्दाखेरि कारोबार गर्न सक्ने अवस्था छैन। यस्तो अवस्था छ कि राज्यले यति नै कर थपेको छ, त्यो लोड धान्नै सक्दैन। आज हेर्नुहोस् न, तपाईँ बेनिफिट हुनुभयो ल ठिक छ, 37% 40% कर तिर्नुपर्छ। तपाईँ लस हुनुभयो भने त राज्यले उसलाई के चाहिँ सपोर्ट गर्ने त? लस भएको मान्छे त त्यत्तिकै डुब्ने हो। त्यो मान्छे लास्टमा देश छोडेर भाग्नुपर्ने अवस्था छ। व्यापार गर्ने पहिले कुरा व्यापारीहरूलाई पनि हामीले यहाँ बचाउनुपर्छ। आज व्यापार नै रहेन भने रोजगार कहाँबाट रहन्छ? राजस्व कहाँबाट सङ्कलन? राजस्वले मात्रै पेल्ने होइन क्या, उसलाई सही वातावरण बनाइदिने र बाहिरको कम्पनीहरूलाई पनि देशमा आउने सहज वातावरण बनाइदिनु पर्यो। कति विदेशीहरूले इन्भेस्ट गर्न चाहँदाखेरि यस्तो खालको नियम कानुन छ कि सक्दै नसक्ने, एकदम झन्झटिलो झन्झटिलो र झुलाउने काम मात्रै हुन्छ, जसले गरेर चाहिँ कोही पनि यहाँ आउन चाहँदैन। भन्दा यहाँबाट चाहिँ हात निकालेर अरू देश जाउँ, अरूतिर व्यापार गरौँ भनेपछि यो ठाउँको विकास कसरी हुन्छ, यो ठाउँमा रोजगार कसरी पाउँछन् मान्छेले?
त्यो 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 तपाईँले भने जस्तो झुलाउने काम चाहिँ राजनीतिज्ञहरूबाट भएको कि प्रशासन यन्त्रबाट?
अब यसमा राजनीतिक दलका लिडरहरू आज सरकारमा भएकोहरूले उहाँले छिटो छरितो बाटो बनाइदिने हो र अब पुग्दाखेरि कर्मचारी नै पुगिन्छ, उहाँहरूले पनि सजिलो बाटोलाई पनि धेरै घुमाएर लिएर जाइदिँदाखेरि काम हुन सक्दैन। हुने कामलाई पनि पेपर वर्क यो मिलेन ऊ मिलेन, मन मिल्दा सबै चिज मिल्यो, मन नमिल्दाखेरि केही पनि मिलेन, सबै मिलेको कुरा पनि नमिल्यो भनेर चाहिँ उहाँहरूले अब्जेक्सन गरिदिने, काम बन्न नदिने अवस्था छ।
भनेको त्यो प्रवृत्ति चाहिँ खराब छ नेपाली राजनीतिमा अथवा कर्मचारी तन्त्रमा।
हो हजुर, यसलाई राज्यले चाहिँ सिरियसली हेरेर चेक ब्यालेन्स गरेर कसरी चाहिँ छिटो छरितो काम हुनसक्छ, कसरी चाहिँ इन्भेस्टरहरूलाई हामीले भित्राउन सक्छौँ भनेर सोच्नु पर्यो। त्यस पछाडि देशको विकास पनि हुन्छ, युवाहरूले रोजगार यहाँ पाउन थालेपछि विदेशिन थाल्दैनन्, अनि हाम्रो देशमा विकासको कार्यक्रम अगाडि बढ्न सक्छ।
यही कुरा बिग्रे भनेर चाहिँ तपाईँहरू जस्ता राजनीतिक दलहरूमाथि प्रश्न उठाउँदै नयाँ दलहरू, खास गरी रासोपा लगायतका केही दलहरू चाहिँ स्थापित पनि भए। उनीहरूको सहभागिताले समाधान हुन्छ यो सबै चाहिँ,
समाधान उहाँहरू सहभागी भएर
अथवा चाहिँ उहाँहरूको सहभागिताले राम्रो हुँदै जाला?
उहाँहरूको सहभागीलाई राम्रो हुन्छ हुँदैन भन्ने त भोलिको दिनको कुरा रह्यो होइन। तर आज रहनुभएको, सत्तामा रहनुभएका दलका नेताहरू, लिडरहरू, हाम्रो प्रधानमन्त्रीज्यूदेखि लिएर सम्पूर्ण टिमका मन्त्रीज्यूहरूले चाहिँ यो सिस्टमलाई नै सुधारौँ भनेर लाग्नु हो भने त अटोमेटिकली सुध्रिगयो। तर सुधार्नु भएन, यही तालले लिएर जानुभयो भने त चेन्जेस आउँछ, अवश्य चेन्जेस आउँछ। चेन्जेस आएर नि त अहिले बहुदलीय आयो होइन। अब यो पनि टिकेन भने त अर्को आउला। चेन्जेस त अब हेरिराख्नु भएको छ, अस्ति भर्खरै बङ्गलादेशमा कसरी चेन्जेस भयो सोचेको थिएन नि। सिस्टम नसुधार्न सक्दाखेरि क्षणिकमा चेन्ज हुन्छ, त्यसको लागि धेरै लामो टाइम चाहिँदैन। किन आम पब्लिकले कति बेरसम्म धान्न सक्ने, कति बेरसम्म थाम्न सक्ने भन्ने कुरा हो क्या।
अहिले पनि प्रतिपक्षीहरूले चाहिँ नि सरकारले अलिकति बलियो सरकार बनेपछि सङ्ख्यात्मक रूपमा त्यो दम्ब राख्यो अथवा चाहिँ नि प्रतिपक्षीहरूमाथि प्रतिशोध साध्यो भन्छन्, खास गरी रवि लामिछाने लगायतका सन्दर्भमा तपाईँलाई त्यसो लाग्छ?
अब उहाँको विषयमा के छ भने अब कानुनी कुराहरू, अब न्यायालयमा रहेका कुराहरूमा त खासै मैले केही भन्न सकिनँ, तर अरूले पाउने सुविधा उहाँले पनि पाउनुपर्छ, किनभने उहाँ पनि यो देशको नागरिक हो। उहाँलाई राज्यले हेर्ने दृष्टिकोण क्लियर हुनुपर्छ, कसैलाई पेलेर थुनेर लिएर जान सकिँदैन कहिलेसम्म।
भनेको उहाँलाई चाहिँ नि
निकास दिने, उहाँले गरेको गल्ती कार्य छ, कोही दोषी ठहरिनुहुन्छ भने उहाँलाई छोड्ने होइन, तर इन्भेस्टिगेसन पिरियडको लागि चाहिँ बाहिर आएर उहाँले मुद्दा लड्न पाउनुपर्छ।
अन्तिम अन्तिममा छौँ।
हजुर
तपाईँ मेरो बिचमा यो कुराकानी भइरहँदा नेपाली राजनीति यसरी अगाडि जानुपर्छ, धेरै चिजहरू बिग्रिएका छन्, त्यसलाई सुधार गरेर लिएर जानुपर्छ भन्दै गर्दा तपाईँहरू जस्ता युवाहरूमाथि पनि बेला बेलामा चाहिँ प्रश्नहरू उठ्छन् क्या।
हजुर हजुर
व्यक्तिगत रूपमा तपाईँकै सन्दर्भमा पनि
हजुर
आचरणका प्रश्नहरू बेला बेला आउँछन्, बेला बेलामा गुन्डा नाइके नै भनिदिन्छन्, के भन्नुहुन्छ?
हजुर हजुर। यस्तो हो, गुन्डा नाइके भन्दाखेरि एउटा लगाएको ट्याग हो। गुन्डा नाइके भनेर मैले खासै बुझेको छुइनँ। अब कहिलेकाहीँ काम गर्दै जाँदाखेरि केही कुरामा आफूलाई चाहिँ असहज हुँदाखेरि आफ्नो हक अधिकारको लागि लड्दाखेरि गुन्डा नाइके भइयो कि भन्ने त भिन्न कुरा हो, नभए त्यस्तो खासै गलत काम गरिएको छैन। अब लामो समयदेखि सामाजिक कार्यहरूमा नै पडिरहेको छु, राजनीतिक कुरामा लागिरहेको छु। भोलिको समयमा पनि यो राज्यको लागि केही गरौँ भनेर सोच बनाएको छु। अब यही मिडियाका साथीभाइहरूले हाइटमा पुऱ्याइदिनुहुन्छ, अर्को हिसाबले पुऱ्याइदिनुहुन्छ, उहाँहरूको कुरा हो, त्यसमा मलाई केही भन्न छैन।
भनेको सक्रिय राजनीतिमा लागेर आम मान्छेहरूको सेवा गर्ने इच्छा छ,
हजुर हजुर। हिजोको दिनमा केही गल्ती भुल भयो होला, नभयो भन्ने पनि म भन्दिनँ, तर अब समय अलिकति परिवर्तन भएको छ, मैले पनि केही गरेर देखाउन चाहेको छु। अब यहाँका नेपालका दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा सम्पूर्णले चाहिँ एकचोटि सहयोग गरेर यो कसरी चाहिँ अगाडि बढाउने भनेर तपाईँहरूले पनि लागिदिनुपर्छ र मैले पनि यो राज्य, राष्ट्रिय र यहाँको जनता या आम पब्लिकलाई के सुविधा के सहयोग गर्न सक्छु त्यसमा म जीवनभरि नै लागिराख्नेछु।
पार्टीले त्यो स्थान दिन्छ भन्ने अपेक्षा गर्नुभएको छ?
पार्टीले स्थान दिन्छ भन्ने कुरामा पहिले त म काम गर्दैछु।
तपाईँको इच्छाले मात्रै त हुँदैन होला, पार्टीले पनि
हजुर हो, पहिले त म आफ्नो काम गर्दैछु। पार्टीले मलाई योग्य देख्यो भने, दियो भने म त्यो स्थानमा बसेर गर्छु। केही गरिकन पार्टीले दिएन भने पनि सेवा गर्नलाई कुनै झन्डा मात्रै चाहिन्छ भन्ने छैन, विश्वास हो, म जहिले पनि सेवा गरिरहेको छु।
सामाजिक राजनीति चाहिँ जारी राख्छु भन्ने लागिरहेको छ।
हजुर हजुर।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सगरमाथा टेलिभिजनलाई मेरो कुराहरू यसरी सहज ढङ्गले राख्ने वातावरण बनाइदिनु भयो, त्यसको लागि सम्पूर्ण टिमलाई र तपाईँलाई हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता अभिषेक गिरी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।